कवि हरिभक्त कटुवालद्वारा लिखित भोलिको नेपाल कविता र यसको मूल भाव। ती जो बिहानै काखीमा पुस्तकको ठेली च्यापेर हुल्काहुल निस्किरहेछन् गल्ली गल्लीबाट, तिनलाई बाटो छोडिदेऊ। ती लहर जस्तै उर्लेर आइरहेछन्। यी घर जसलाई हामी घर ठानिरहेका छौँ, यी सडक जसलाई हामी सडक भनिरहेका छौँ, यी मन्दिर जसलाई हामी मन्दिर सम्झिरहेका छौँ, यी केही पनि प्रशस्त हुने छैनन् उनीहरूका लागि। ती त सपना बोकेर आइरहेछन् निर्माणका गीत गाउँदै। उनीहरूलाई छेक्न नखोज, आफूलाई चाहिने घर, आफूलाई चाहिने सडक, आफूलाई चाहिने मन्दिर उनीहरू आफै बनाउनेछन्। निश्चित छ, भोलिको नेपाल उनीहरूले चाहे जस्तै हुनेछ। प्रवासी साहित्यकार हरिभक्त कटुवालको भोलिको नेपाल कविता यो जिन्दगी खै के जिन्दगी नामक कविता सङ्ग्रहमा सङ्ग्रहित भएको कविता हो। यस कवितामा कविले देशका भोलिका कर्णधार विद्यार्थीहरूको यात्रा र गन्तव्यको बारेमा उल्लेख गरेका छन्। हुर्कँदै गरेका नवयुवा जसले शिक्षाको ज्योतितिर लम्कँदैछन् र त्यो ज्योति चन्द्रमाले प्रकाश छरेझैँ भोलि उज्यालो छर्ने विद्यार्थीवर्गलाई निर्धक्कसँग पढ्न दिनुपर्छ, उनीहरूलाई अगाडि बढ्न दिनुपर्छ भनिएको छ, जसले गर्दा तिनै युवाहरूले नै भोलिको नेपाललाई सुन्दर बनाउनेछन्। आज हामीले प्रशस्त देखेका कुराहरूलाई भोलि झनै फराकिलो र मजबुत बनाउनेछन्। विकासको नाममा नयाँ चमत्कार गर्नेछन्। युवाहरूले नै राष्ट्र निर्माणको सम्भावना सम्भव गर्नेछन्। त्यसैले उनीहरूलाई स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण हुनुपर्छ। निर्धक्कसँग योजना नीति निर्माण गरी मजबुत नेपालको निर्माण गर्न सक्छन् उनीहरूले। यसले नै देशको विकास हुन्छ भन्ने कुराको पुष्टि यस कवितामा गर्न खोजिएको छ। समय परिवर्तनशील छ। समय अनुसार मानवीय आवश्यकता र चाहनाहरू पनि परिवर्तन भइरहन्छन्। हिजोका मानवीय आवश्यकताभन्दा भोलिका आवश्यकता फरक हुन सक्दछन्, परिष्कृत हुन सक्दछन्। त्यसैले मानवीय सोच र प्रवृत्तिमा पनि परिवर्तन हुन सक्दछ। मानिसले समय अनुसार आफूलाई ढाल्दछ र आधुनिकतातिर मोडिन्छ। दिन प्रतिदिन नयाँ नयाँ आविष्कार भइरहेका छन्। विज्ञानले नयाँ कुराको खोजी गरिरहेको छ। हिजोको सत्य तथ्य कुरा भोलि सत्य नहुन सक्छ। यस्तो परिवर्तनशील समयमा नयाँ पुस्तालाई स्वतन्त्रतापूर्वक अगाडि बढ्न दिनुपर्छ, जसबाट नयाँ खोजको अपेक्षा गर्न सकिन्छ। उनीहरूले आफ्नो आवश्यकता र चाहना अनुसार राष्ट्रलाई अगाडि बढाउन सक्छन् र नयाँ इतिहास निर्माण गर्न सक्छन्। त्यसैले पुरानो शिक्षा नीतिलाई त्याग्दै नयाँ शिक्षा नीतिका साथ अगाडि बढ्नुपर्छ। पुर्ख्यौली सैद्धान्तिक विषयवस्तु लाद्नुको सट्टा नवीनतम प्रगतिशील विचारलाई अगाडि बढाउन अनुकूल वातावरण सिर्जना गर्नुपर्छ। तगारो बनेर कहिल्यै उनीहरूको बाटो हामीले छेक्नु हुँदैन भन्दै नयाँ पुस्तालाई राष्ट्र सुम्पेर बस्न पुरानो पुस्तालाई आह्वान यस कवितामा गरिएको छ। निष्कर्षमा भन्नुपर्दा सृजनशील युवाहरूले देशलाई हाँकेर अगाडि बढाउन सक्दछन्। त्यसैले सधैँ राष्ट्रको भार युवा पिँढीलाई नै दिनुपर्छ, जसले नयाँ सोच र जागर लिएर अगाडि बढेर समुन्नत राष्ट्र निर्माण गर्न सक्दछन् भन्ने भाव नै यस कविताको मूल भाव हो। अब कवि हरिभक्त कटुवालका काव्यगत प्रवृत्तिहरू। आशावादी जीवन दृष्टि राख्ने कवि, स्वच्छन्दतावादी भाव व्यक्त गर्ने कवि, समसामयिक जीवनका विविध पक्षको अभिव्यक्ति दिने कवि, विषयगत विविधता अँगाल्ने कवि, व्यङ्ग्य र विद्रोहको स्वर उकेल्ने कवि, मानवीय संवेदनाको उद्घाटन गर्ने कवि, राष्ट्रिय अस्मिताको खोजी गर्ने कवि, समाज सुधारको आग्रह राख्ने कवि, सरल तथा सहज सम्प्रेषित भाषाको प्रयोग गर्ने कवि। आजको यस भिडियोमा हामीले कवि हरिभक्त कटुवालको भोलिको नेपाल कविता र उनका प्रवृत्तिगत विशेषता साथै यस कविताको मूल भाव वाचन गर्यौं। आजको भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईका पनि यस्तै साहित्यिक सामग्रीहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। वाचन योग्य भएमा हामी अवश्य प्रकाशन गर्नेछौँ। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईहरूको माझमा तुरुन्तै पुगुन्। आजलाई भने यस भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार, तपाईको दिन शुभ रहोस्।